नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको संसदीय सुनवाई आज हुँदैछ। उजुरीकर्ताको उजुरीबारे अनुसन्धान गरेपछि संसदीय सुनवाई समितिले आज सुनवाई गर्न लागेको हो। जोशीलाई 15 सदस्य रहेको समितिका सबै सांसदले आलो पालो पद्धतिबाट मुख्य रूपमा 40 प्रश्न सोध्ने तयारी गरेको छ। समितिमा दर्ता भएका उजुरीमध्ये एनसेल प्रकरणका विषयमा सांसदहरूले चासो व्यक्त गरेपछि यसलाई मुख्य प्राथमिकतामा राखिएको छ। तत्कालीन मन्त्री शेरबहादुर तामाङको राजीनामासँगै भावी कानुन न्याय तथा संसदीय मामिला मन्त्री बन्ने दौडधुप चलेको छ। नेकपाका सांसद भानुभक्त ढकाल, कृष्णभक्त पोखरेल र बसन्त नेम्वाङको नाम मन्त्री बन्ने रस्साकसीमा अगाडि बढेको छ। ढकाल, पोखरेल र नेम्वाङ तिनैजना प्रत्यक्ष निर्वाचित सांसद हुन्। ढकाल मोरङ क्षेत्र नम्बर 3, पोखरेल चितवन क्षेत्र नम्बर 2 र नेम्वाङ पाँचथरबाट निर्वाचित भएका हुन्। 33.5 किलो सुन तस्करी र सनम शाक्य हत्या प्रकरणको अनुसन्धान गर्न गठित समितिका संयोजक ईश्वरीराज पौडेललाई सरुवा गरिएको छ। सुन तस्करको अनुसन्धान जारी रहँदा समितिका संयोजक एवं गृह मन्त्रालयका सहसचिव पौडेललाई अध्यागमन विभागमा सरुवा गरिएको हो। 2074 चैत 30 गते पौडेलको संयोजकत्वमा सुन तस्करको अनुसन्धान गर्न समिति बनाइएको थियो। पौडेललाई सरुवा गरेपछि सरकारले सुन तस्करका मुख्य नायकका साथै नेतालाई पनि कानुनको दायरामा ल्याउने भनिए पनि पौडेलको सरुवासँगै सरकारको कदमको आलोचना सुरु भएको छ। पाकिस्तानमा भएको निर्वाचनपछि जारी मतगणनामा पूर्व क्रिकेट खेलाडी इमरान खानको पार्टी पीटीआईले सुरुवाती अग्रता लिएको छ। औपचारिक नतिजा सार्वजनिक हुनुअघि नै पीटीआईका समर्थकहरूले खुसियाली मनाउन थालेका छन्। पीटीआईको निकटतम प्रतिद्वन्द्वी ठानिएको पूर्व प्रधानमन्त्री नवाज शरीफको पार्टी पीएमएलएनले निर्वाचनमा अनियमितता भएको आरोप लगाएको छ। पार्टीका नेता शहबाज शरीफले चुनावको नतिजालाई राजनीतिक र कानुनी दुवै चुनौती दिने चेतावनी दिएका छन्। युरोप भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आफ्नो तेस्रो अभ्यास खेलमा शानदार जित निकालेको छ। अनिल शाह र शरद भेस्वाकरले दोहोरो शतकीय साझेदारी गरेपछि 223 रनको जित हात पारेको हो। इस्ट लन्डन 11सँग टस हारेर पहिले ब्याटिङ गरेको नेपाल निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 338 रनको योगफल तयार पार्यो। जवाफमा लक्ष्य पछ्याउन उत्रेको इस्ट लन्डन 11ले 38.5 ओभरमा मात्र 115 रन बनाउँदा सबै विकेट गुमाएको थियो। नेपालले लर्ड्स क्रिकेट मैदानमा जुलाई 29 तारिकमा त्रिकोणात्मक सिरिज खेल्नुअघि आफ्नो चौथो तथा अन्तिम अभ्यास इस्ट लन्डन सार्क टिम विरुद्ध T20 खेल्नेछ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।